टपमा माथि जाँदैछौँ। खतरा एकदम फुल ब्लसम भइरहेको ठाउँमा चाहिँ यो टुलिप फार्म युकेको चाहिँ लार्जेस्ट अनि अहिले चाहिँ बिजिएस्ट पनि भन्न मिल्छ होला। मानिसहरूको एकदम धेरै भिडभाडहरू देखिन्छ। त्यो पारी चाहिँ झन् दामी देखिरहेछ। हामी त्यहाँ पनि जानेछौँ। यतापट्टि अब यहाँबाट टक्क जानेछौँ। Look at Shelly, we'll go from here, yeah? यहाँबाट पर परसम्म देखिने गरी चाहिँ म लिएर जाँदैछु तपाईँहरूलाई टुलिप फार्मको। यहाँनिर चाहिँ रहेछ, यहाँ अर्को पनि रहेछ विन्डमिल। Oh, wow, Shelly. Yes. Yes, Shelly. We are here one of the big farm. ल, हामी चाहिँ एकदम मेन ठाउँमै आइपुगेको छौँ। एक ठाउँमा चाहिँ यहाँ पुरै नजिकबाट पुरा फोटो भिडियो खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। Shirley, how you are?
Beautiful.
So beautiful. We didn't have to go to Holland, yeah, this time. Wow. Yes. Yes, Shirley. दामी यहाँ बिचमा मजाले हिँडेर बनाउन पाउने रहेछ दामी भिडियो त होइन। पर परसम्मको हेर्नु न, यस्तो सोलिड देखिँदो रहेछ दृश्य त। यस यस, पुरा ड्राई भइसकेछ। कति छिटो अस्ति भर्खरसम्म पानी आएको थियो र पनि, तर फुल चाहिँ एकदमै ठ्याक्कै बम भएर। यस, सब बच्चाहरू लिएर आएछन् फ्यामिलीहरूसँग, यस्तो इन्जोय गरिरहेछन्। घाम लागेर दिन पनि एकदम राम्रो पो भयो त। हिजो त पुरा पानी पर्ने फोरकास्ट एकदम वेदर पनि, आज त सोलिड घाम लागेर पर परको त्यो डाँडाहरूको बस्ती गाउँहरू सबै देखिरहेको छ यहीँबाट यस्तो मजाले।
Come out from the field.
बस।
No, there's a really, really, sorry, there's a really big queue.
तपाईँहरूलाई तलैसम्म लगेर यताको साइडबाट चाहिँ पुरै देखाइदिनेछु है त। सबजनाले चाहिँ यस्तो इन्जोय गरिरहेछन्, कोही सिङ्गल, कोही मिङ्गल, कोही फ्यामिली, कोही सेर्ली जस्तो एक्लै भिडियो बनाउँदै। दामी होइन सेर्ली? दामी दामी दामी। You make lots of reel, yeah, for your. I like that color. Look at this one. It's so unique, this one. यो चाहिँ एकदम कस्तो अर्कै टाइपको रहेछ क्या, हेर्नु न। त्यो यो दुइटै एउटा येलोमा रहेछ, एउटा रेडमा रहेछ होइन। यस्तो सोलिड क्या होइन, कलरै कलरै मिठो भन्छ नि, कलरै मिठो हो। यहाँको त कलरै मिठो लाग्यो मलाई त, एकदम दामी दामी एकदम। फेरि डाँडामा रहेछ माथि, सोलिड देखिने क्या। Oh, what happened here? It's so dry. I think they don't grow much. जाँदैछौँ हामी चाहिँ यहाँ तपाईँहरूलाई पुरै देखाउँदैछौँ। वान डे टुरको लागि चाहिँ एकदम बेस्ट रहेछ यो, दामी मजाले घुमेर आफ्नो फ्यामिली फ्रेन्डहरूसँग चाहिँ इन्जोय गर्नुको लागि सोलिड। टिकटक बनाउने, रिल बनाउनेहरूको त यहाँ त पुरै के भन्छ प्याराडाइजै रहेछ, स्वर्ग नै रहेछ नि।
All my walls are falling, and my heart is beating loud until I hit the ground. Will you stay around until I hit the ground? Will you stay around?
Yes, you're tired now. Having coffee now. Where is my Fanta? Cheers, my dears. Coffee time. Coffee सपहरू ठाउँ ठाउँमा एकदम आइसक्रिमहरू भेन्डिङहरू चाहिँ दामी राखिदिएको क्या। अनि मजाले इन्जोय गर्ने मान्छेले अब दिन पनि यस्तै दामी भइरहेछ। विन्ड मिल पनि राख्दो रहेछ। ठ्याक्क हावा लाग्ने ठाउँ आफै घुम्छ है क्या हो त्यो। एकछिन बसेको अवस्था। सेले had coffee है।
This is unique in the country.
फ्यान्टाको advertise गरेको होइन है, घाम
It's like the whole world is flowers. Like the whole.
या दामी देखिरहेको छ पछाडि हेर्नु म बसेको ठाउँ दामी खतरा देखिरहेको छ है सेली।
Have some coffee.
I'm having a cold drinks and a coffee as well. यो चाहिँ आम्स्टरडाम होइन है गाइज, युकेकै चाहिँ टुलिप फार्म हो। भिडियो बनाउने क्रममा चाहिँ हामी अब आधी उधीमा छौँ, आधी चाहिँ बाँकी नै छ नि अझै। हाम्रो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। युकेको टुलिप फार्म घुमफिर गरेको आजको होइन। यहाँबाट चाहिँ दामी ठेला गाडी कुदाउन दामी हुँदो रहेछ ल, चट्ट लाएर यहाँसम्म तलसम्म तपाईँहरूलाई लिएर जाँदैछु है म। एकदम खतरा देखिँदैछ यहाँबाट चाहिँ पारिपट्टि जाने हेर्नु न पुरै छ। अहिले चाहिँ डाँडामा छौँ हामी यतापट्टि, त्यहाँ पनि जानेछौँ अब बिस्तारै हिँडेर। फेरि त्यो डाँडामा जाँदैछ, यहाँबाट सिधा रहेन रहेछ बाटो, चेन्ज रहेछ। यहाँबाट चाहिँ टक्क निस्केर फेरि जाँदैछौँ। अघि उतापट्टि गएको थियौँ हामी होइन। सलिड सलिड केटाकेटीहरूको लागि बोलिने चाहिँ एकदम दामी बनाइदिएको रहेछ यहाँ। बेलुकातिर चाहिँ जङ्गलको बिचमा लाइटिङहरू खतरा गरिदिएको रहेछ, दामी हुन्छ होला। यहाँबाट टक्क जाँदैछौँ हामी। टुलेज सेले टुलेज सेले टुलेज। है हामी जाँदैछौँ। स्प्रिङ्सको भाइब्सको चराहरू क्या मजाले कराइरहेको छ टक्क। यिनीहरू चाहिँ रियल होइन, यो प्लास्टिकको नि फेरि, तर यो जङ्गलभित्र एकदम नेचुरल जङ्गलभित्र छ। चराहरू कराएको सुनिरहनु भएको छ होला, कस्तो मजाले क्लियर आवाजमा टक्क टक्क दामी देखिँदो रहेछ नि त यहाँबाट चाहिँ होइन। हेर्नु त कस्तो त्यो के भन्छ त्यो एरोमा सेन्स पनि आएको छ क्या दामी। त्यो चाहिँ म्युजिक होला चराको है चाहिँ अहिले चाहिँ। अघि हामी त्यहाँबाट उता गएको थियौँ क्या र होइन, यतापट्टि एउटा आयो टक्क। अब उता जाँदैछ ठुलो फार्मतिर फेरि, यहाँबाट अगाडि अगाडि कति छन् मान्छे त आमामा टन्नै आज त।
Be careful, you're gonna.
Reverse यो चाहिँ लाइटको लागि बनाएको होला, बेलुका हो भने चाहिँ दामी देखिन्थ्यो होला रहेछ नि त। यहाँनिर चाहिँ फ्लोटिङ बास्केटहरू माथि दामी गीत पुरा बजिरहेको छ यहाँ त। के भन्छ हाई टेन्सन इलेक्ट्रिसिटी लाइनहरू पनि रहेछ माथिबाट। युकेमा यसरी तारहरू हतपत देखिँदैन। You wanna go to the glass? Garden हामी ठक्क आइसकेको छौँ। विन्ड मिल यहाँ पनि रहेछ, यहाँ पनि एकदम डिफ्रेन्ट टाइपको कलरहरूको चाहिँ दामी दामी रहेछ यो डिस्प्लेहरू चाहिँ। यसरी खतरा रहेछ यहाँ झन्।
No, that's what I was hoping.
वा यसको सरले inside. Oh, sorry. Thank you. Yes, Shirley, you come over. सब यहाँ बिचमा फोटो खिच्नेहरूको बिचमा हिँडिदियो भने डिस्टर्ब हुन्छ क्या, रोकिनुपर्छ अन्त। सोलिड देखिरहेछ यहाँ चाहिँ बिचैबाट। अहिले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ के रहेछ भने बिचबाटै मजाले हिँडेर फोटो भिडियोहरू मजाले बनाउन पाउने क्या। त्यसको चाहिँ नेदरल्यान्डको चाहिँ अलिक त्यस्तो छैन। यो चाहिँ ओपन फिल्ड भएकोले गर्दा पनि होला सायद, त्यताबाट हिँडेर पनि मजाले बनाउन पाउने भिडियो। अहिले चाहिँ घाम अलिअलि हरायो नि, अघि त उज्यालो दामी देखिरहेको थियो, कता गयो गयो अहिले त यस्तो सोलिड देखिरहेको छ। सबजना फोटो भिडियो खिच्नमा व्यस्त छन्। वाह, यहाँबाट तपाईँहरूलाई लिएर जानेछु म अगाडि कार भएको ठाउँमा। यहाँबाटै सोलिड आउँदैछ हौ। विल पनि छ म्यारी लन्डन आएको, टक्क सुतिरहेको छ। अहिले त चिसो चिसो भयो, फोटो भिडियो खिच्नेहरूको चाहिँ कमी छैन। तर यहाँ टुलेज फार्ममा ब्युटिफुल कार दामी देखिरहेछ। यहाँबाट तपाईँहरूलाई बिचैबाट फेरि लिएर जान्छु म। सोलिड देखिरहेछ दृश्य चाहिँ। अब यो एक हप्ताभन्दा बेसी चाहिँ रहँदैन, तपाईँहरू कता बस्नुहुन्छ को नि, अब धेरै समय छैन यो टुलिपको चाहिँ। अब यसपालिलाई चाहिँ सिजनल भएकोले गर्दा लगभग एक महिना, अप्रिल महिनाको सुरुवातदेखि मे महिनाको फर्स्ट विकसम्म लगभग लगभग चल्छ यो टुलिप्स गार्डनको टिकटहरूको चाहिँ सो भनेको चाहिँ। अब यसपालि तपाईँहरूले यो बनाउन सक्नु भएन यहाँ आउने प्लान भने नेक्स्ट इयरलाई चाहिँ अवश्य बनाउनु होला। नेक्स्ट इयर झन् धेरै ग्रो गरेर सालै पछि एकदम ठुलो बनाइरहेको रहेछ यहाँको फार्म, त्यही भएर झन् अर्को साल त धेरै ठुलो हुन्छ होला भन्ने आशा छ। पुरै कहीँ तपाईँहरूलाई चाहिँ मिस नहुने गरी, तपाईँहरू आउन पाउनु भएन भने पनि मेरो भिडियो हेरेर चित्त बुझ्ने गरी चाहिँ यो पुरै भिडियो रेकर्ड गरेर तपाईँहरूलाई देखाउँदैछु है त। यो चाहिँ टुलेज फार्म युकेको। अघि घाम चडक्क दामी लागेको थियो, उज्यालो एकदम सोलिड आइरहेको थियो। अहिले चाहिँ घाम हराइहाल्यो, भर्खर फुल्दैछ नि यहाँनिर त हेर्दै। वाह,